नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज नेक्स्ट डे, नेक्स्ट डेली भ्लगको साथमा आज म काममा छैन, आज म बाहिर जाँदैछु।
आज हामीले हाम्रो लक्ष्मीमा हेरेको नि क्या हामीले।
कताबाट जाने?
बोलो भाइ, किधर से?
त्यसपछि आज हामी फिनान्सको लागि, सोसलको लागि, ब्याङ्क एकाउन्टको लागि बाहिर जाँदैछौँ। त्यसले हामी काम गरेनौँ। चिया खाँदै जाँदैछु म ढिलो भएर। ल है त, अहिले चाहिँ हामी फिनान्स, सोसल अनि त्यसपछि ब्याङ्क एकाउन्टको लागि हामी हलबास जाँदैछौँ।
यो गाडीको त धेरै कम पैसामा आउँछ होला यार।
आज फर्स्ट टाइम काम होइन, काम बाहिर जान लाग्यो
अनि यो गाडी 4-5 सयमा आउँछ हो। सेकेन्ड थर्ड ह्यान्ड कि सेकेन्ड ह्यान्ड क्या?
अनि यसो ढिलो भयो, रेडी हुन पनि ढिलो भयो।
कितना पैसा
अनि हाम्रा पाकिस्तानी भाइ साहब हमारा दाइ राज।
कति रे? 7 दिएको रे। गिफ्ट दिनु भएको गिफ्ट दिएको
ल है त, यस्तै हो आजको भ्लग चाहिँ। जे होस् बाहिर घुमघाम गरेको आउँछ।
कितना पैसा
आज यसो
होइन।
पुरानो छ रोड, तर बवाल चाहिँ आयो।
तपाईँ हामीले यस्तै हेरिरहेको लाइसेन्स के लिए ट्राई करना पड़ता है।
पारीको चाहिँ किल्ला हो है।
इधर एउटा नक्कली हो क्या हमारे पास एक ही है।
ल है त, धेरै धेरै दिनपछि बल्ल आज यसो चस्मा लाउन पाइयो। चस्मा लाउन बल्ल आज पाइयो त। यहाँको कति भयो, 35-35 दिन भयो चस्मा लगाएर बल्ल आज निस्किन पाइयो अरे।
एक पेपर है। एक ही है।
के हो साला, अलि यता आउनु चाल्नु साला। हामी तिनजना अनि यहाँ अगाडि गाडी चारजना जाँदैछौँ।
फाइनेंस सोशल नंबर लिखा हुआ है। फाइनेंस भी है।
आजबाट त यहाँ ब्याङ्क एकाउन्ट बनियो, युरो आउँछ युरो।
नंबर
त्यसपछि काम गर्न झन् मजा आउँछ, फुल एनर्जी आउँछ, एनर्जी। हेर न त्यो आकाश कति कालो भन्ने हुन्थ्यो, अब निलो त अनि कालै हुन्न। यहाँ जङ्गल देखाइदिन्छु म यताको सर। जङ्गलको यो बुट्टाहरू नि सब होचो होचो छ यार, ठुलै छैन। अनि हाम्रा अलि भाइ साहब पाकिस्तानी है, युकेबाट आउनुभएको हाम्रो पाकिस्तानी दाजु चाहिँ। यस्तै हो आजको भ्लग चाहिँ, बवाल हुन्छ बवाल।
पेट्रोल चल्ने रहेछ त यता।
हामी आइसक्यो त काम गर्ने ठाउँमा, तिनजना जानेछौँ।
खै मेरो पेपरहरू यहीँ छ क्या? यहाँ त्यहाँले पेपर त यहाँ आउँथ्यो।
ए जुत्ताको लागि रहेछ यहाँ, जुत्ताको लागि रहेछ, जुत्ताको लागि आइसक्यौँ है त हामी यहाँ।
यहाँ हाल्छु नि।
आज भएन, फेरि हामी भोलि आउँछौँ। आजको भ्लग चाहिँ भोलि रेगुलर हुन्छ है।
आपके पास क्या क्या डॉक्यूमेंट ये रह गया?
के गर्ने यार। ल है त, हामी फेरि हलबास जाँदैछौँ। यहाँ काम भएन, भोलि बोला यहाँ चाहिँ। अब यस्तो दिनमा आइएछ यार, आज एक दिनमा हुने काम भोलि दुई दिनमा हुने हो। दुई दिनको पैसा 51 रुपियाँ, 51 दिन 102 रुपियाँ घाटा लाग्ने भयो, कमाइ 102 रुपियाँ घाटा लाग्ने भयो। त्यसपछि फेरि यहाँ 60 रुपियाँ घाटा लाग्ने भयो। काम गरेर अनि खाना खाने बेलामा आम्ला त है।
काम गरेर आउने बेला खाना खाएर आने। अब हाम्रो यहाँ पेस गर्नु पर्यो, डाइरेक्ट
खाना खाएर आने। अब हाम्रो पेस गर्ने डाइरेक्ट निकाल्ने मात्रै त हो। आज पेस गरेपछि त काम
जुन त पेस गरे होइन, अब सोसलको लागि चाहिँ
अब त्यो लिएर सोसलको त्यसै त्यही लिएर जाने हो कि। त्यो जस्तै आज हामीले पेस गरेको, त्यो पेस गरेको अनि आज ब्याङ्क एकाउन्ट हुन्छ। आज काम गरेर
उसके सामने ना करो साला कड़े अजीब मतलब यार, उसके सामने ये ना करो, वो इतना हरामी है। अब 120 का दे देते हैं, जल्दी पहनो।
पुलिस है, पुलिस है।
कड़ी नहीं थी, देखा नहीं।
यतातिर चाहिँ सब फार्म फार्म मात्रै रहेछ क्या। कोही ठाउँमा मकै फार्म, कोही ठाउँमा गाई फार्म, कोही ठाउँमा खेतीहरू।
पनौती रहेछ क्या आज दिन। मलाई आज कुन मान्छेको मुख हेरेर आएको थिएँ मलाई थाहा यार, त्यो मान्छे पनौती रहेछ यार यार लास्टमा।
आज बिहान बिहानै यो मुन्सीको मुख हेर्दा।
यो मान्छेको मुख डाइटीको मान्छेको मुख देखेको थिएँ, पनौती रहेछ क्या मान्छे यार। यस्तो यार, ठ्याक। 9000 घाटा लाग्यो यार एक दिनको। 9000, मुजी 18,000 घाटा लाग्यो दुई दिनको 18,000 घाटा लाग्यो। दुई दिनमा 18,000 कमाइन्थ्यो। लाग्यो।
थोड़ा थोड़ा है। पासपोर्ट आने के बाद कितना टाइम लगेगा आपको?
क्या?
अभी?
सब बताते हैं।
2-3 साल में आपको पासपोर्ट मिलेगा?
आधा साल तो हो गया, 6 महीने हो गए।
अभी तक 10 साल हो गए ना।
हमारी चेकिंग होती है ना, एनालाइजिंग होती है।
हाँ।
जैसे कार्ड की होती है ना, जैसे पासपोर्ट की भी होती है ना।
हाँ। हाँ।
सोशल फाइनेंस सब कुछ मेरा चेक करेगा ना, उसके बाद मिलेगा।
ल यता ब्याङ्क एकाउन्टको लागि आइयो, काम हुन्छ कि हुन्न थाहा छैन है, के हुन्छ कस्तो हुन्छ अहिले बिस्तारै हेर्दै गरौँला। हामी अहिले चाहिँ कार पार्किङमा छौँ। यसरी ब्याङ्कमा आएर वेटिङमा बसिरहौँ, हुन्छ कि हुन्न थाहा छैन। Let's see, भएको राम्रो हुन्थ्यो क्या अरे, भोलि आउनु पर्ने थिएन, नत्र डबल डबल खर्च हुन्छ यार। ल यता मेरो ब्याङ्क एकाउन्ट बनिसक्यो अनि म चाहिँ बाहिर निस्किसकेँ। फाइनल्ली ब्याङ्क एकाउन्ट सक्सेस भयो, हुँदैन जस्तो लाग्थ्यो तर भयो। केटाहरूको चाहिँ हुँदैछ। अब चाहिँ हामी एकछिनमा मार्केट छिरेर अनि रासन पानी लिएर जानुपर्ने हुन्छ। मेन कुरा त हाम्रो रासन पानी छुट्नु भएन, जस लिएर गएपछि अर्कोचोटि हाम्रो खर्च हुँदैन आवत जावतको भनेर हामी चाहिँ अहिले नै रासन पानी लिएर जान्छौँ। अनि यही हो। अँ दाइ, कस्तो खुलिरहेछ मौसम, खुलिरहेछ। यही पिनकोड ल हुन्छ, यो पिन एटिएमको पिनकोड हो। अहिले एक हप्तासम्म पछि फेरि चाहिँ घरमै आउँछ अरे, घरमै आउँछ अरे। म चाहिँ क्या है ल यस्तो छ सिटीमा आमा, के हो यो? What is this? पोर्चुगलमा भएको मान्छेले के हो यो थाहा छ भने कमेन्ट हान है। फाइनली ल काम भ्याइयो, ब्याङ्क एकाउन्ट पनि बन्यो। अनि अहिले चाहिँ मार्केट गएर पनि काम साम सब भ्यायो। अनि त्यसपछि हामी ब्याक फेरि जोरोमेन्ठातिर ब्याक हुँदैछौँ है त। दाइ एयरपोर्ट ल्याउनु जानुभयो, हामी चाहिँ यहीँ बस्छौँ, हाम्रो काम छैन।
आप जाओ ना, उनका क्या करना है, उन बेचारों को क्या करना है।
देखो भाई, अच्छा अच्छा है इधर।
अली भाई जी।
क्या है भाई ये वाल?
ये पत्थर है और क्या है। 20 साल से इस यूरोप में गंद देख रहे हैं, हमारा दिल ही भर गया इस गंदों से। इंसान है बस पत्थर रख के बनाया। हमारे देश में पैसा हुआ, अच्छा अच्छा पैसा बने, बिल्डिंग बने।
ये कुछ काम के लिए बना होगा।
ये फजूल टाइम पास ही के लिए बना है।
अच्छा देखने के लिए बना होगा ना।
इसका कुछ मकसद नहीं है जिंदगी में। गरीब को दे देता, चलो खाना शाना तो खा लेता ना।
ल त आजको भ्लग सायद यहीँ नै होला, यहीँ नै एन्डिङ हुन्छ। अब रुम ब्याक भएर के बनाउनु र भने अब नेक्स्ट भिडियोसम्मको लागि चाहिँ bye bye, see you on the next video. अनि भोलि फेरि नयाँ भ्लग आउँछ, फेरि सोसल फिनान्स अनि अर्को के अरे
अच्छा सैमसंग, कल के लिए क्या प्लान है?
हुन्छ भोलि।
कल क्या करेगा?
आजको लागि चाहिँ bye bye, see you next day, next new daily भ्लगको साथमा।
क्या कल? काम त।
काम तो करना पड़ेगा ना भाई।
कल काम पे जाएगा कि नहीं?